नमस्कार, स्वागत छ यस नयाँ भिडियोमा। आजको यस भिडियोबाट राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभाग एम.आई.एस. अपरेटर र फिल्ड सहायक पद करारमा पदपूर्तिका लागि अनलाइन दरखास्त आह्वान गरेको छ। अनलाइनबाट कसरी दरखास्त दिन सकिन्छ यसबारे आजको यो भिडियोबाट जानकारी गराउँदैछु। यदि तपाईँ पनि अनलाइन फर्म भर्न चाहनुहुन्छ अथवा दरखास्त दिन चाहनुहुन्छ भने यो भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुहोस्। कसरी अनलाइन फर्म भर्ने सबै जानकारीहरू यस भिडियोबाट गराउनेछु। अनलाइन दरखास्त दिनको लागि 2076 साल 5 महिना 31 गते अपराह्नको 5 बजेसम्म भित्रमा तपाईले अनलाइन दरखास्त दिनुपर्ने हुन्छ। यदि तपाई अनलाइन दरखास्त दिन चाहनुहुन्छ भने। यस सूचना सम्बन्धी केही जानकारी गराउँछु। एम.आई.एस. पद छ अपरेटर, यो चाहिँ राजपत्र अनङ्कित प्रथम श्रेणी सोसरहको हो। त्यसपछि आवश्यक पद संख्या चाहिँ यसको जम्मा 994 जना रहेको छ भने आवश्यक न्यूनतम योग्यता मान्यता प्राप्त शिक्षण संस्थाबाट +2 वा कम्प्युटर विषय उत्तीर्ण गरेको वा प्रवीणता प्रमाणपत्र तह वा सोसरह उत्तीर्ण गरेको र मान्यता प्राप्त संस्थाबाट कम्तीमा 6 महिना कम्प्युटर सम्बन्धी तालिम प्राप्त गरेको हुनुपर्छ। अनिवार्य 6 महिना कम्प्युटर सम्बन्धी तालिम चाहिँ प्राप्त गरेको हुनुपर्छ एम.आई.एस. अपरेटरको लागि। त्यसपछि अर्को पद रहेको छ फिल्ड सहायक राजपत्र अनङ्कित तृतीय श्रेणी सरहको हो यो। आवश्यक पद सङ्ख्या यसमा 995 जना रहेको छ। आवश्यक न्यूनतम योग्यता मान्यता प्राप्त शिक्षण संस्थाबाट एसएलसी वा सो सरह उत्तीर्ण गरेको। यदि तपाईँले एसएलसी गर्नुभएको छ वा एसएलसी सो सरहको कुनै उत्तीर्ण गर्नुभएको छ भने तपाईँले फिल्ड सहायक पदमा फर्म भर्न सक्नुहुन्छ। माथि उल्लेखित पदहरूका लागि तलब नेपाल सरकारको नियमअनुसार दरखास्त दिने अन्तिम मितिसम्म 18 वर्ष पुरा भई 40 वर्ष ननागेको हुनुपर्छ। त्यस्तै गरेर भविष्यमा सरकारी सेवाका लागि अयोग्य नठहरिनेहरू कुनै कारबाही नपरेको। त्यसपछि तपाईँले एसईसी गर्नुभएको हो भने जिपिए चाहिँ तपाईँको 2 पोइन्ट वा सोभन्दा बढी हुनुपर्छ। त्यसपछि अर्को रहेको छ प्रवीणता प्रमाणपत्र तह एवं माध्यमिक शिक्षा परिषद एसएलसीई उत्तीर्ण गर्ने उम्मेद्वारहरूको हकमा कक्षा 11 र 12 का प्रत्येक विषयहरू सैद्धान्तिक एवं प्रयोगात्मकमा न्यूनतम B+ र CGPA र 1.6 प्राप्त गरेकोलाई सम्बन्धित शैक्षिक योग्यता हासिल गरेको मानिनेछ। त्यसपछि यो 6 नम्बरको हेर्नुहोला, करार अवधि एक पटकमा बढीमा 1 वर्षको हुनेछ। तपाईँ यदि नियुक्ति हुनुभयो भने 1 वर्षसम्म काम गर्न पाउनुहुनेछ। काम सन्तोषजनक भएमा आयोजना अवधि इस्वीसम्म 2021 नोभेम्बरसम्म एक पटकमा 1 वर्ष नबढ्ने गरी करार सम्झौता नवीकरण गर्न सकिनेछ। तपाईँले करार सम्झौतालाई नवीकरण पनि गर्न सक्नुहुन्छ। त्यसपछि दरखास्त फारम भर्दा अपलोड गर्नुपर्ने कागजातहरू भनेको छ 7 नम्बरमा नेपाली नागरिकता प्रमाणपत्रको आवश्यक पर्छ। त्यसपछि पासपोर्ट साइजको फोटो हालसालै खिचेको, त्यसपछि न्यूनतम शैक्षिक योग्यताको लब्धाङ्क पत्र ट्रान्सक्रिप्ट, त्यसपछि न्यूनतम शैक्षिक योग्यता भन्दा एक तह माथिको शैक्षिक योग्यता भएमा सोको लब्धाङ्क पत्र अथवा ट्रान्सक्रिप्ट। एम.आई.एस. अपरेटरको हकमा प्रवीणता प्रमाणपत्र तह वा +2 वा कम्प्युटर विषयले अध्ययन नगरेको हकमा कम्प्युटर तालिमको प्रमाणपत्र, त्यसपछि कार्य अनुभव भएमा सोको प्रमाणपत्र, उम्मेद्वारको दरखास्तको स्क्यान कपी पनि आवश्यक पर्छ। यति भइसकेपछि अब अनलाइन फर्म भर्नको लागि राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागको यो वेबसाइट तपाईँले खोल्नुपर्ने हुन्छ। यो वेबसाइट खोल्नको लागि आफ्नो ब्राउजर खोल्नुहोस्। ब्राउजर खोलिसकेपछि एड्रेस बारमा dorc.gov.np type गरेर यो वेबसाइट खोल्नुहोस्। अब यसरी वेबसाइट खोलिसकेपछि अनलाइन दरखास्त दिनका लागि तपाईँले यहाँ कुनै समस्याहरू भएमा सहयोगको लागि तपाईँले टेलिफोन गर्न सक्नुहुन्छ। यहाँ भएको कुनै पनि नम्बरमा तपाईँले बिहानको 8 बजेदेखि साँझको 7 बजेसम्म तपाईँले टेलिफोन गरेर पनि मद्दत लिन सक्नुहुन्छ। अनलाइन फर्म आफै भर्नको लागि अब यहाँनिर एप्लिकेसन भनेको छ, तपाईँले यहाँ क्लिक गरेर आफैले फर्म भर्न सक्नुहुन्छ। अनलाइन एप्लिकेसनमा क्लिक गरिसकेपछि यसरी यो पेज खुल्नेछ र सबैभन्दा पहिले त आफू रजिस्टर हुनुपर्ने हुन्छ। यसको लागि नयाँ प्रयोगकर्ता भएमा रजिस्टर भनेको छ, यो लिङ्कलाई क्लिक गर्नुहोस्। यो लिङ्क क्लिक गरिसकेपछि अब नयाँ एकाउन्ट बनाउनको लागि यहाँ फर्स्ट नेम इन इङ्ग्लिस भनेको छ, तपाईँले आफ्नो नाम राख्नुहोला। फर्स्ट नेम अथवा पुरा नाम राख्दा पनि केही फरक पर्दैन, जस्तै कि उदाहरणको लागि यही राखौँ। त्यसपछि अब युजर नेम भनेको छ, युजर नेममा आफ्नो मोबाइल नम्बर राख्नुहोस्।
मोबाइल नम्बर राख्दाखेरि आफ्नो सही मोबाइल नम्बर राख्नुहोस्। यदि तपाईँले गलत मोबाइल नम्बर राख्नुभयो भने चाहिँ हुँदैन। त्यसपछि इमेल भनेको छ, आफ्नो इमेल राख्नुहोस्। इमेल राखिसकेपछि यहाँ पासवर्ड भनेको छ, पासवर्डमा तपाईँले आफूले राख्न चाहेको पासवर्ड राख्नुपर्ने हुन्छ। जस्तै उदाहरणको लागि नेपाल 123, त्यसपछि कन्फर्म पासवर्ड भनेको छ, फेरि अब सुरुमा जुन राखिन्छ त्यही नै राख्ने। जस्तै उदाहरणको लागि नेपाल 123 मैले टाइप गरेँ। त्यसपछि र यहाँनिर पासवर्ड राख्दाखेरि दुवै एउटै हुनुपर्छ। त्यसपछि यहाँ रजिस्टर भनेको छ, रजिस्टरमा क्लिक गरिदिनु होला। रजिस्टरमा क्लिक गरिसकेपछि अब एकाउन्टलाई भेरिफिकेसन गर्नुपर्ने हुन्छ। यहाँनिर इन्टर भेरिफिकेसन कोड भनेको छ, यहाँ जुन तपाईँको सुरुमा राख्नुभएको मोबाइल नम्बर छ, आफ्नो मोबाइल नम्बर राख्नुहोला। त्यसपछि यहाँ भेरिफिकेसन कोड जुन तपाईँको मोबाइल नम्बर छ त्यसमा चाहिँ एउटा म्यासेज आउनेछ, म्यासेजमा कोड पाउनुहुन्छ, कोडलाई चाहिँ यहाँनिर टाइप गरिदिनु पर्ने हुन्छ। यसरी मोबाइल नम्बर र कोड टाइप गरिसकेपछि यहाँ भेरिफाईमा क्लिक गरिदिनु होला। अब तपाईँको एकाउन्ट भेरिफाई हुनेछ। यति गरिसकेपछि एउटा एकाउन्ट चाहिँ तयार भएको छ। अब एकाउन्ट लगइन गर्नुपर्ने चाहिँ यहाँ मोबाइल नम्बर भनेको छ, यहाँनिर आफ्नो मोबाइल नम्बर राख्ने। त्यसपछि मोबाइल नम्बर राखिसकेपछि यहाँनिर सुरुमा जुन पासवर्ड राखेको छ सोही पासवर्ड राख्ने। जस्तै उदाहरणको लागि अघि मैले के राखेको थिएँ, नेपाल 123 भनेर राखिदिएको थिएँ। त्यसपछि अब यहाँ लगइनमा क्लिक गरिदिने। लगइनमा क्लिक गरिसकेपछि अब ड्यासबोर्ड यसरी खुल्नेछ। यहाँनिर दरखास्त अनलाइन एप्लिकेसन मार्फत दरखास्त दिँदा ध्यान दिनुपर्ने कुराहरू भनेर चाहिँ यहाँनिर ध्यान दिनुपर्ने कुराहरू दिएको छ। सरसर्ती एकपटक यो पढ्नु होला। जस्तै उम्मेदवार हालसालै खिचेको दुवै कान देखिने पासपोर्ट साइजको फोटो डिजिटल प्रति 100 केबीसम्मको हुनुपर्छ। यसको फर्मेट चाहिँ जेपिइजी पिएनजी फर्मेटमा हुनुपर्ने हुन्छ। त्यसपछि उम्मेदवार नागरिकताको प्रमाणपत्रको डिजिटल स्क्यान प्रति बढीमा 100 केबीको हुनुपर्छ र जेपिइजी, पिएनजी र पिडिएफ फर्मेटमा तपाईँले यसलाई चाहिँ अपलोड गर्न सक्नुहुनेछ भने न्यूनतम शैक्षिक योग्यताको प्रमाणपत्र लब्धाङ्क पत्रको डिजिटल स्क्यान प्रति बढीमा 150 केबीसम्मको जेपिइजी, पिएनजी, पिडिएफ फर्मेटमा। त्यसपछि न्यूनतम शैक्षिक योग्यता भन्दा एक तह माथिको शैक्षिक योग्यता भएमा सोको प्रमाणपत्र लब्धाङ्क पत्रको डिजिटल स्क्यान प्रति बढीमा 150 केबीसम्मको जेपिइजी, पिएनजी, पिएनजी फर्मेट। कार्य गरेको अनुभवको प्रमाणपत्र भएमा सोको डिजिटल स्क्यान प्रति बढीमा 200 केबीसम्मको जेपिइजी, पिएनजी, पिडिएफ फर्मेटको हुनुपर्ने हुन्छ। यति भइसकेपछि तपाईँले अपलोड गर्न सक्नुहुन्छ। त्यसपछि यहाँ अर्को भनेको छ, यसका लागि एकभन्दा बढी संस्थामा काम गरेको भएमा कार्य अनुभव देखिने प्रमाणपत्रहरू स्क्यान गरी एउटै फाइलमा राख्ने भनेको छ। तपाईँले यो पिडिएफ वा कुनै पनि फाइल पिडिएफमा तपाईँले सजिलो हुन्छ यदि तपाईँलाई पिडिएफ बनाउन आउँछ भने। म योभन्दा अगाडि कसरी 100 केबीको फोटोहरू तयार गर्ने, कसरी चाहिँ पिडिएफ फाइलहरू तयार गर्ने भन्ने बारे पनि जानकारी गराइसकेको छु। यदि तपाईँलाई आउँदैन भने उक्त भिडियोहरू पनि हेर्नुहोला। अब आवेदन दिनको लागि यहाँ आवेदन भनेको छ, आवेदनमा क्लिक गरिसकेपछि अब आवेदन दिन सकिन्छ र दरखास्त दिन चाहेको पद र स्थानीय तह भनेको छ, तपाईँले यहाँनिर छान्नुपर्ने हुन्छ। यहाँ पद भनेको छ, अब दुईवटा पद छ, एम.आई.एस. अपरेटरमा हो या फिल्ड सहायक, जुनमा तपाईँ आवेदन दिन चाहनुहुन्छ उक्त पदलाई चाहिँ यसरी सेलेक्ट गर्नुहोस्। जस्तो उदाहरणको लागि यहाँ मैले फिल्ड सहायक भनेर सेलेक्ट गरेँ। त्यसपछि जिल्ला भनेको छ, जिल्लामा पनि तपाईँले सेलेक्ट गर्नुपर्ने हुन्छ, कुन जिल्लामा आवेदन दिन चाहनुहुन्छ त। जस्तै ताप्लेजुङमा दिन चाहनुहुन्छ भने यसरी ताप्लेजुङ सेलेक्ट गर्नुहोस्। त्यसपछि स्थानीय तह भनेको छ, स्थानीय तह चाहिँ अब छान्नुपर्ने हुन्छ। यहाँ क्लिक गरिसकेपछि कुन स्थानीय तहबाट चाहिँ तपाईँ आवेदन दिन चाहनुहुन्छ त, जस्तै फुङलिङ नगरपालिकाबाट हो भने फुङलिङ नगरपालिकालाई यसरी क्लिक गर्नुहोस्। तपाईँले यहाँ क्लिक गर्न साथ फुङलिङ नगरपालिकामा माग सङ्ख्या कति रहेको छ भन्ने चाहिँ यहाँनिर यसरी आफै नै देखाउँछ। त्यसपछि वैयक्तिक विवरणहरू भर्नुपर्ने हुन्छ। वैयक्तिक विवरणमा सुरुमा तपाईँले अङ्ग्रेजीबाट भर्नुपर्ने हुन्छ, जहाँ चाहिँ फर्स्ट नेम भनेको छ, तपाईँले यहाँ क्लिक गरेर आफ्नो फर्स्ट नेम दिनुपर्ने हुन्छ। त्यसपछि मिडल नेम भनेको छ। मिडल नेम भनेको चाहिँ यदि तपाईँको मिडल नेम छ, जस्तै कुमार, बहादुर जस्तो छ भने तपाईँले मिडल नेम दिनुहोस्, यदि छैन भने यसलाई खाली राख्नुहोस्। त्यसपछि लास्ट नेम भनेको छ, लास्ट नेममा चाहिँ अब थरहरू केही हो, जस्तै कृष्ण कुमार लिम्बू भनेर चाहिँ यहाँनिर राख्न सकिन्छ उदाहरणको लागि। यसरी इङ्ग्लिसमा दिइसकेपछि अब फेरि नेपालीमा पनि टाइप गर्नुपर्ने हुन्छ। यसरी नेपालीमा टाइप गर्नुहोस्। यदि तपाईँले नेपालीमा टाइप गर्नु आउँदैन भने तपाईँले युनिकोडबाट लेखेर तपाईँले पेस्ट गरिदिन सक्नुहुन्छ। त्यसपछि जन्ममिति भनेको छ, यहाँ जन्ममिति राख्नुपर्ने हुन्छ। यहाँ जुन फर्मेटमा मागेको छ त्यही फर्मेटमा राख्नुपर्ने हुन्छ। पहिले इयर, मन्थ र डेट गरेर तपाईँले डे गरेर चाहिँ राख्नुपर्ने हुन्छ। यसरी तपाईँले जन्ममिति टाइप गर्नुसाथ तपाईँको जुन सनमा चाहिँ यहाँनिर आफै नै सबै राखिदिन्छ। मैले यी सबै उदाहरणको लागि मात्रै राखिरहेको छु। तपाईँले आफ्नो नागरिकतामा जे छ सोही राख्नुहोला। नागरिकता प्रमाणपत्र नम्बर भनेको छ, नागरिकता प्रमाणपत्र नम्बर राख्नुहोस्। जस्तै उदाहरणको लागि 1 2 3। त्यसपछि नागरिकता जारी मिति, तपाईँले कहिले नागरिकता लिनुभएको हो उक्त लिनुभएको डेट चाहिँ तपाईँले राख्नुपर्ने हुन्छ। यो चाहिँ तपाईँको नागरिकताको पछाडिपट्टि हुन्छ, त्यहाँ हेर्नुहोला कहिले लिनुभएको हो सोही डेट राख्नुहोस्। जस्तै यहाँनिर राख्छु म, कति राख्छु भने 2070 महिना 1 गते भनेर मैले राखेँ। त्यसपछि नागरिकता जारी जिल्ला कुन जिल्लाबाट तपाईँले लिनुभएको हो त, यदि ताप्लेजुङबाट हो भने यसरी ताप्लेजुङ राख्नुपर्ने हुन्छ। त्यसपछि अब लिङ्ग भनेको छ, लिङ्गमा अब के हो त, तपाईँको लिङ्ग छनौट गर्नुपर्ने हुन्छ। उदाहरणको लागि पुरुष राखे। वैवाहिक स्थिति, अब वैवाहिक स्थिति के छ त, यदि विवाहित हुनुहुन्छ भने विवाहित राख्नुहोस्, अविवाहित हो भने यसरी अविवाहित सेलेक्ट गर्नुहोला। त्यसपछि स्क्रोल डाउन गर्नुहोस्। त्यसपछि यहाँ पारिवारिक विवरण भनेको छ। पारिवारिक विवरणमा तपाईँले यहाँनिर बाजेको नाम, त्यसपछि बाबुको नाम, आमाको नामहरू राख्नुपर्ने हुन्छ। बाजेको पहिलो नाम, बाजेको बिचको नाम, बाजेको थर, त्यसपछि बुवाको पनि बिचको पहिलो नाम, बिचको नाम र थर, त्यसपछि आमाको पनि यसरी नै तपाईँले पारिवारिक विवरणहरू भर्नुपर्ने हुन्छ। यसरी पारिवारिक विवरण भर्नुहोस्। यो सबै मैले उदाहरणको लागि मात्रै पारिवारिक विवरणहरू भरिरहेको छु। यदि तपाईँ फर्म भर्दै हुनुहुन्छ भने सही पारिवारिक विवरणहरू भर्नुहोला। अब स्थायी ठेगाना भनेको चाहिँ यहाँनिर जिल्ला छान्नुपर्ने छ। स्थायी ठेगाना अब कहाँ हो तपाईँले छानिदिनुहोस् आफ्नो स्थायी ठेगाना। मैले त यहाँनिर उदाहरणको लागि मात्रै राखिरहेको छु, सबै यहाँनिर तपाईँले भर्नुपर्ने हुन्छ। अब शैक्षिक योग्यता सम्बन्धी विवरण इन्ट्री गर्न यहाँ क्लिक गर्नुहोस् भनेको छ। लास्टमा यो यहाँ क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि सिधै अब शैक्षिक योग्यताको फर्म खुल्नेछ। अब यहाँनिर शैक्षिक योग्यताको तह भनेको छ, यहाँ क्लिक गर्नुहोला। अब तपाईँले छान्नुपर्ने हुन्छ यो चाहिँ पद अनुसार। अहिले म अपरेटर फिल्ड सहायक पदको लागि चाहिँ कसरी फर्म भर्ने भन्ने बारे जानकारी गराइरहेको हुनाले फिल्ड सहायकको लागि न्यूनतम शैक्षिक योग्यता कति हुनुपर्छ, एसएलसी भएको हुनाले मैले यहाँ एसएलसी अथवा एसईसी वा सो सरहमा क्लिक गरेँ। अथवा तपाईँले चाहिँ अब विदेशीबाट गर्नुभएको हो भने एसएलसी एसएससी सरह समकक्ष प्रमाणपत्र विदेशी शिक्षा भएमा भने चाहिँ यो क्लिक गर्नुपर्ने हुन्छ। र एसएलसी यदि नेपालमै गर्नुभएको हो भने चाहिँ यो क्लिक गरिसकेपछि शिक्षा संस्थाको नाम अङ्ग्रेजीमा भनेको छ। अब तपाईँले यहाँनिर शिक्षा संस्थाको नाम अङ्ग्रेजीमा राखिदिनु। मैले यहाँ उदाहरणको लागि स्कुलको नाम राखिदिएको छु। त्यसपछि अब विश्वविद्यालय बोर्डको नाम भनेको छ। अब यदि तपाईँले एसएलसी दिनुभएको होला भए नेपाल बोर्ड अथवा एसएलसी बोर्ड लेख्दा पनि भइहाल्यो। यदि तपाईँ एसएससी दिनुभएको हो भने एनइबी बोर्ड हाल्नुहोस्। जस्तै उदाहरणको लागि मैले यहाँ एसएलसी बोर्ड भनेर राखिदिएँ। त्यसपछि यहाँनिर केही गर्नु पर्दैन, विदेशी विश्वविद्यालय बोर्ड हो भनेको छ। यदि अब विदेशी विश्वविद्यालय बोर्ड हो भने चाहिँ तपाईँले यहाँनिर टिक लगाइदिनु पर्ने हुन्छ। यदि विदेशी विश्वविद्यालय बोर्ड होइन भने चाहिँ यहाँनिर टिक लगाउनु पर्दैन। त्यसपछि उत्तीर्ण गरेको साल रहेको छ, कहिले उत्तीर्ण गर्नुभएको, उत्तीर्ण गर्नुभएको साल राख्नुहोस्। त्यसपछि प्राप्ताङ्क प्रतिशतमा राख्नुहोस्। यदि तपाईँको एसएससी हो भने तपाईँले ग्रेडिङमा राख्नुहोला। यहाँ कागजात थप्नुहोस् भनेको छ, यसमा क्लिक गरेर आफ्नो ट्रान्सक्रिप्ट अपलोड गरिदिनुहोस्। यसरी सेलेक्ट गरिसकेपछि यहाँ ओपन भनेको छ, ओपनमा क्लिक गरिदिनु होला। ओपनमा क्लिक गर्नु साथ अब यो चाहिँ अपलोड हुनेछ। यहाँनिर अपलोड भइसकेको छ। यहाँनिर कागजात हेर्नुहोस्मा क्लिक गरेर तपाईँले अब अपलोड भएको डकुमेन्ट पनि हेर्न सक्नुहुन्छ अथवा लप्टाङ्क पत्र तपाईँले हेर्न सक्नुहुनेछ। अब कार्य अनुभव सम्बन्धी विवरण इन्ट्री गर्न यहाँ क्लिक गर्नुहोस् भनेको छ, यहाँ क्लिक गर्नुहोला। यहाँ क्लिक गरिसकेपछि अब आफ्नो कार्य अनुभव छ भने यो विवरण यहाँ जे जे कुराहरू मागेको छ यी सबै विवरणहरू भर्नुहोस्। यदि छैन भने अन्य कागजात अपलोड गर्न यहाँ क्लिक गर्नुहोस् भनेको छ, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि अब नयाँ पेज खुल्नेछ, कागजातको प्रकार भनेको छ, यहाँ प्लिज सेलेक्टमा क्लिक गर्नुहोस्। त्यसपछि अब तपाईँले फोटो, हस्ताक्षर, नागरिकता प्रमाणपत्र, बसाइसराईको दर्ताको प्रमाणपत्र यदि अनि विवाहको दर्ताको प्रमाणपत्र यदि तपाईँ विवाहित हुनुहुन्छ भने, अविवाहित हुनुहुन्छ भने चाहिँ तपाईँले यो विवाहको दर्ताको प्रमाणपत्र अपलोड गर्नु पर्दैन। त्यसपछि बसाइसराई दर्ताको प्रमाणपत्र भनेको चाहिँ यो चाहिँ तपाईँको स्थायी ठेगाना फरक नागरिकतामा भएको भन्दा फरक परेमा बसाइसराई दर्ताको प्रमाणपत्र चाहिँ तपाईले अपलोड गर्नुपर्ने हुन्छ। र तपाई यो फोटो छ, हस्ताक्षर छ, नागरिकताको प्रमाणपत्र चाहिँ अनिवार्य नै अपलोड गर्नुपर्ने हुन्छ। फोटो अपलोड गर्नको लागि फोटोमा यसरी सेलेक्ट गर्नुहोस्, यहाँ कागजातमा थप्नुहोस् भनेको छ, कागजात यहाँनिर क्लिक गर्नुहोला। सेलेक्ट गरेर फोटो अपलोड गरिदिनुहोस्। अब अपलोड हुन्छ। यसरी अपलोड भइसकेपछि यहाँनिर फोटो अपलोड भएको जानकारी प्राप्त हुन्छ। यहाँ क्लिक गरेर कुन फोटो अपलोड भयो, आफ्नो फोटो अपलोड भयो भएन अथवा सही छ छैन तपाईँले यहाँ क्लिक गरेर हेर्न सक्नुहुनेछ। त्यसपछि अब अर्को अपलोड गर्नुपर्ने हुन्छ, हस्ताक्षर पनि अपलोड गर्नुपर्ने हुन्छ। हस्ताक्षर यसरी सेलेक्ट गर्नुहोस्, यहाँ कागजातमा थिच्नुहोस्मा क्लिक गरेर आफ्नो हस्ताक्षर पनि अपलोड गर्नुहोस्। यसरी फोटो, हस्ताक्षर, नागरिकताको प्रमाणपत्र अपलोड गरिसकेपछि अब सेभ गरी अगाडि बढ्नुहोस् भनेको छ, यहाँ क्लिक गरिदिनुहोस्। यसमा क्लिक गरिसकेपछि तपाईँले भर्नुभएको आवेदन विवरणहरू देख्न सक्नुहुन्छ। एकपटक सबै ठिक छ छैन सबै कुराहरू चेक गर्नुहोस्। यदि सच्याउनु परेमा, विवरण फरक परेमा सच्याउन क्लिक गर्नुहोस् भनेको छ, यहाँ क्लिक गरेर तपाईँले सच्याउन सक्नुहुन्छ। यदि सबै कुराहरू ठिक छ भने यो चेक बक्स छ, यसमा क्लिक गरेर टिक चिन्ह लगाउनुहोस्, आवेदन रुजु गर्नुहोस् भनेको छ, यहाँ क्लिक गरिदिनुहोस्। यसमा क्लिक गरिसकेपछि अब सुरुमा तपाईँले जुन रजिस्टर गर्दाखेरि मोबाइल नम्बर राख्नुभएको छ, उक्त मोबाइल नम्बरमा एउटा म्यासेज आउनेछ र त्यहाँनिर तपाईँले टोकन नम्बर भनेर नम्बर पाउनुहुनेछ। टोकन नम्बरलाई यहाँनिर टाइप गरिदिनुहोस्, जति नम्बर आएको छ। त्यसपछि रुजु गर्नुहोस्मा क्लिक गर्नुहोस्। रुजु गर्नुहोस्मा क्लिक गरिसकेपछि तपाईँको आवेदन सबमिट हुनेछ र तपाईँको प्रवेश पत्र पनि यसरी देखाउनेछ। अब तपाईँसँग प्रिन्टर छ भने तपाईँले प्रिन्ट गर्न सक्नुहुन्छ। यदि तपाईँसँग प्रिन्टर छैन भने चाहिँ प्रिन्टमा यसरी क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि यहाँनिर क्लिक गर्नुहोला। त्यसपछि यहाँ तपाईँले देख्नुहुन्छ सेभ एज PDF भनेको छ। तपाईँले यहाँ क्लिक गरेर तपाईँले यसलाई सेभ गर्न सक्नुहुन्छ आफ्नो कम्प्युटर, आफ्नो मोबाइलमा, र तपाईँले साइबरमा गएर प्रिन्ट गर्न सक्नुहुन्छ आफ्नो यो प्रवेश पत्र। तपाईँ दुईवटै पदमा आवेदन दिन चाहनुहुन्छ भने फेरि तपाईँ राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागको यो वेबसाइट खोल्नुहोला। यो वेबसाइट खोलिसकेपछि यहाँ एप्लिकेसन भनेको छ, एप्लिकेसनमा क्लिक गर्नुहोस्। एप्लिकेसनमा क्लिक गरिसकेपछि आफ्नो आइडी लगइन गर्नुहोस्, आफ्नो मोबाइल नम्बर राख्नुहोस्, त्यसपछि पासवर्ड राख्नुहोला। पासवर्ड राखिसकेपछि लगइनमा क्लिक गर्नुहोस्। लगइन हुन्छ तपाईँको एकाउन्ट। अब फेरि आवेदनमा क्लिक गर्नुहोस्। आवेदनमा क्लिक गरिसकेपछि यसरी खुल्नेछ। अब फेरि अर्को पदमा पनि आवेदन दिनको लागि यहाँ पद भनेको छ, यहाँ प्लिज चेकमा क्लिक गर्नुहोस्। अब कुन पदमा आवेदन दिने यसरी सिलेक्ट गरेर तपाईँले यहाँ जे कुराहरू आवश्यक पर्छ यी सबै विवरणहरू भर्दै भर्दै गएर तपाईँले यहाँनिर तल रहेको शैक्षिक योग्यता सम्बन्धी विवरण इन्ट्री गर्न यहाँ क्लिक गर्नुहोस् भनेर क्लिक गर्दै तपाईँले शैक्षिक योग्यता विवरणहरू राख्नुहोस्, तालिमको विवरण, कार्य अनुभवको विवरण र अन्य कागजातहरू राखेर अघिको जस्तै गरेर तपाईँले रुजु गराउन सक्नुहुन्छ। यसरी तपाईँले सजिलैसँग घरमै बसेर आफै नै आफ्नो ल्यापटप, मोबाइल आदिबाट चाहिँ तपाईँले एम.आई.एस. अपरेटर र फिल्ड सहायक पदको लागि आवेदन दिन सक्नुहुन्छ। आजको यो भिडियो यति नै र यस भिडियोसँग कुनै तपाईँको प्रश्नहरू भएमा तपाईँले कमेन्ट गरेर पनि भन्न सक्नुहुनेछ र अनलाइन आवेदन दिनको लागि कुनै सहयोग चाहिएमा तपाईँले टेलिफोन गर्न सक्नुहुन्छ। टेलिफोन गर्नको लागि यहाँ स्क्रिनमा देखिएको नम्बरमा तपाईँले टेलिफोन गर्न सक्नुहुनेछ। साथै यस युट्युब च्यानलमा पनि विभिन्न जानकारीहरूको भिडियो अपलोड गरिनेछ। यदि तपाईँले यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यस युट्युब च्यानललाई सब्सक्राइब गरेर नोटिफिकेसन अन राख्नुहोस्। सब्सक्राइब गर्नका लागि भिडियोको मुनि रहेको रातो बटनमा लेखिएको सब्सक्राइब बटनलाई क्लिक गरेर च्यानललाई सब्सक्राइब गर्नुहोस्। यस च्यानलमा अपलोड गरिएको नयाँ भिडियोको जानकारी प्राप्त गर्नका लागि बेल आइकनलाई पनि क्लिक गरेर नोटिफिकेसन अन राख्नुहोला भन्दै आजको यो भिडियोबाट म पनि छुटिन्छु। नमस्कार।